नसमाइकन त चढ्न पनि सकिँदैन कि यो ठाउँ। ए खुड्किला पनि हेर्नु है कति सानो छ कि यहाँको। ए एउटा खुट्टा मात्र अड्किने खुड्किला छ र हामी माथि बिस्तारै बिस्तारै चढ्दैछौँ है। के हो यार बाटो त अघिसम्म त भर्याङ थियो, ल ठिकै छ है। अहिले त पुरै उबड खाबड छ त, लड्ला जस्तो डर लाग्छ त यहाँबाट त। Hello guys, welcome back to my YouTube channel. र आज चाहिँ म लटरम्मेश्वरको यात्रा गर्न गइरहेको छु र हजुरहरूलाई पनि अब लटरम्मेश्वरको यात्रा चाहिँ कस्तो हुन्छ भनेर देखाइदिउँ भनेर हो। म चाहिँ अहिले ठ्याक्कै चौघडाको पुलिस चौकी अगाडिबाट चढिरहेको छु र अब म यहाँनिरबाट चाहिँ टक्क अब साथीहरूसँग प्लस स्टुडेन्टहरूसँग चाहिँ लटरम्मेश्वरतिर गइरहेको छु है। म हजुरहरूलाई चाहिँ अब त्यहाँ गएपछि अब कहाँबाट हाइक स्टार्ट गर्ने, बाटो कस्तो छ होइन, अब कुन बाटो हुँदै जाने भनेर सबै चिज देखाउने छु भनेदेखि हाम्रो कतिजना स्टुडेन्ट चाहिँ भर्खर 10 पास गरेका छन् कि, अनि उनीहरूको लाइफको फर्स्ट ट्रेक हो। सो उनीहरूलाई ट्रेकिङ चाहिँ कस्तो लागिरहेको छ भनेर पनि मैले सोध्ने छु। र अर्को कुरा भन्नुपर्दा म लटरम्मेश्वर जाँदा पहिला चाहिँ मैले धेरै सामान लिएर गएको थिएँ है, बट आज यसपालि चाहिँ बिना सामानको केही पनि नबोकिकन, ब्याग स्याग केही बोकेको छैन है, केही पनि नबोकिकन एउटा मोबाइल मात्र बोकेर अनि प्लस एउटा चस्मा छ मसँग, त्यति चस्मा बोकेर चाहिँ म गइरहेको छु होइन। र हजुरहरूलाई बिना इक्विपमेन्टको पनि अब लटरम्मेश्वरको चाहिँ चढाइ गर्न सकिन्छ कि सकिँदैन भनेर पनि देखाउने छु। सो भिडियोलाई चाहिँ लास्टसम्म हेरेर मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। फाइनली गाडी चढ्दैछौँ है। खाना हेलो भन्दै नि त।
यो चाहिँ हाम्रो लटरम्मेश्वर जाँदाखेरिको बाटोबाट देखिएको भ्यूहरू हो। म चाहिँ अब हजुरहरूलाई बाटोबाट पनि कस्तो भ्यू देखिरहेको छ भनेर देखाइरहेको छु। र लटरम्मेश्वरको ट्याक्कै ठिङ्गन अगाडि पुग्न चाहिँ हामीलाई लगभग 2.5 घन्टै लाग्यो हेटौँडाबाट। म्याजिकबाट गएको भएर होला अलिकति माथि लोड चाहिँ तान्न सकिरहेको थिएन, बट स्टिल बिस्तारै बिस्तारै गर्दै लोड तान्दै हामी चाहिँ हाम्रो लटरम्मेश्वरको यात्रातिर अगाडि बढ्दै गयौँ। यो प्रकृतिको मनोरम दृश्यको हामी मजा लिँदै लिँदै बिचमा यसो अन्ताक्षरी खेल्दै हामी लटरम्मेश्वरतिर अगाडि बढिरहेका थियौँ। र 2.5 घन्टापछि ट्याक्कै हाम्रो ठिङ्गनको बोर्ड भएको ठाउँमा आइपुग्यौँ। तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ लटरम्मेश्वर मन्दिर जाने बाटो बकैया 12 ठिङ्गन भनेर लेखिएको छ। यहाँबाट चाहिँ हामी अगाडि बढ्यौँ।
ठोकिदिने हो। हेर हेर, हाम्रो चाहिँ म्याजिक चढेको छैन ल। मौसम हेरौँ है यसो। झर्दैछन् मान्छेहरू यहाँबाटै नचढेर म्याजिक। सो फाइनली हामी कहाँ पुग्यो केटो? लटरम्मेश्वर जाने बाटो तल होइन त। यी हाम्रो सरहरू चाउचाउ लिएर टाप हानेका छन् है, हामीले खाइदिन्छ भनेर होला है। र अब चाहिँ हामी जाँदैछौँ, यहाँ नरिवल किन्दैछन् कोही कोही। फाइनली हाइक चाहिँ स्टार्ट गरिएको छ है। केटाहरू अघि अगाडि निस्किहाले, अब म चाहिँ पछि पछि जाँदैछु। जरे कठै भएर सर के छ, बोतल बोकेर हिँड्न मजा आइरहेछ? मैले चाहिँ एक्सट्रिम मात्र बोकेर हिँडिरहेको छु है। हामी त्यहाँ चाहिँ आँप छ नि, खै आँप छ ल्याउ नि त, तर अहिले माथि गएर खाउँला। जाउँ सबैजना, खाइहाल्यो कि। है है
हाम्रो दाइलाई झ्यास माउन्टेन ड्यू।
डर के आगे जिते।
आधी घन्टा जति भर्याङबाट चढाइ गरेपछि चाहिँ हामी माथि गएर एकछिन खाजा खानालाई विश्राम गऱ्यौँ। र यो चाहिँ हाम्रो खाजा खाइरहेको बेलाको दृश्य हो। यहाँ हजुरहरूले देख्न सक्नु नै हुनेछ। हाम्रो सरहरूदेखि लिएर हामी सबैले चाहिँ अब ड्राई पिकनिक गर्ने भनेर हेटौँडादेखि नै फुरुन्दानाहरू, चाउचाउहरू प्लस कोकहरू चाहिँ लिएर आएका थियौँ। यहाँ चाहिँ धेरै महँगो थियो, त्यसैले यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ प्लिज आफ्नो खानाको लागि चाहिँ घरबाटै लिएर आएको बेस्ट भन्छु म। र हामीले यहाँनिर अलिकति खायौँ ओऱ्यौँ, टिकटकहरू बनायौँ, टिकटक बनाउनेले, अनि त्यसपछि हामी फेरि पूर्ण आफ्नो यात्रातिर अगाडि बढेका थियौँ।
होइन, हामी खाजा खाएर निस्किँदैछौँ है। यी कातिल जङ्गलको चुडेल, टुम्बारको चुडेल यहाँ छन्। यी चक्कु लिएर मान्छेको शिकार खेल्न गइरहेछन्। त्यसै गरी यतापट्टि अर्को आइरहेछन् है। अनि ऊ सर हाम्रो केटी हो भनेपछि रुक्के हुने है, हिँड्नु ओर्नु छैन, सबै केटीसँग बसेछ है। अनि सर, ओ सर हिँड्नु न हौ, कति केटीको पछाडि लागेको। के छ दाजु हालखबर?
एकदम राम्रो छ।
बेलुका युट्युबमा आउँछ, केही होइन। ओ अनि सर फेरि केटीको पछाडि है।
के गर्ने, अगाडि पछाडि चारैतिर केटी नै छ।
अघि म झन्डै मरेको थिएँ।
ला।
नमस्ते, म चाहिँ भाकी न्यौपानेको बहिनी।
साइना नेउपाने। अनि हामी चाहिँ आउँदो क्रममा बाघले खान आँटिरहेको थियो, हामी भागेर मात्र बस्यो। नमस्कार।
हजुरहरूले यो दृश्यमा देख्नै सक्नुहुन्छ, बाटो चाहिँ सबै समूह र भर्याङको थिएन, काहीँ चाहिँ अलिकति अप्ठ्यारा बाटोहरू पनि थिए र हामी त्यो बाटो पार गर्दै माथितिर लाग्यौँ।
हामी चाहिँ हिँड्न थालेको 1 घन्टा भइसकेको छ है, बट स्टिल आधी बाटो पनि पुगेको छैन। अझ आधी 1 घन्टा हिँडेर चाहिँ बल्ल खाजा खाने ठाउँमा पुगिन्छ अरे। अनि अगाडि सबैजना छुट्टिसकेका छन्। हामी आउँदा एउटै गाडीमा चाहिँ 10-15 जना आएको थियौँ है, बट कसैको इनर्जी धेरै भएर कोही दौडिरहेछन्, कोही हामी जस्तो इनर्जी सुकेर चाहिँ लडिरहेछन् है। चार हात खुट्टा कहाँमा न ल रुक न, त्यहाँ कहाँमा त झन् बाँदर जस्तै रातो परेर बसेछ, अगाडि भागिसक्यो, कपडा पनि रातो अनुहार पनि रातो। ल कसैलाई छोडिदियौँ हामीले, कसैलाई तोडिदियौँ। ल बल्ल हामी कृष्ण फलमा आइपुग्यो। अब कृष्ण फलमा चाहिँ एक दुईवटा फोटो खिचेर अनि हामी अगाडि बढ्नेछौँ। ल बाटो तपाईँहरू देख्न सक्नुहुन्छ है, यो बाटो चाहिँ ठाडो भिर छ, यहाँबाट तलतिर हेऱ्यो भने टक्क खोला देखिन्छ नि त, डाइरेक्ट खोलाको बगरमाथि नै हो हामी है। र यो ठाउँमा चाहिँ कृष्ण भन्ने मान्छे झर्या भएर यो ठाउँको नाम चाहिँ कृष्ण फल भएको हो। ल के छ दाजु, थकिया छ
लास्टै
लास्टै? कति भयो दाजु तपाईँ चढ्नु थाले?
40 मिनट जति भयो। यो सेकेन्ड टाइम हो तर
मेरो थर्ड टाइम हो।
अब रिपिट हुँदैन, लास्टै हो।
अಯ್या।
छ लटरमेश्वर महादेवको दर्शन गर्दैछौँ। जसो जसो भयो नि राम्रो भिडियो बनाउने धेरै धेरै धन्यवाद।
नानीलाई चाहिँ धेरै धेरै धन्यवाद। नानीको अनुहार रातो भए पनि भिडियो चाहिँ रातो नहोस्।
नानी चाहिँ साह्रै राम्री हुनुहुँदैछ, भिडियो पनि त्यस्तै राम्रो खिच्नु भएर।
आशा धेरै छ मनमा, युट्युबमा देख्ने हाल्नलाई राम्रो आओस्, भ्लग चाहिँ नबिग्रियोस्।
आशा निराशा सम्पत्ति।
अरे हामी चाहिँ केटाहरू तुम्बाडको जङ्गलतिर लागिरहेका छौँ र अगाडि चाहिँ हाम्रो तुम्बाडको चुडेलीहरू हिँडिरहेका छन्।
मलाई रिस उठ्छ, कस्तो गर्यो भने नि यहाँबाट हेर टाउको छिरा
टाउको चाहिँ
अड्केर अनि।
केटा हो, हालत खराब भयो। के छ नानीहरू हालत? ल हालत के छ जगास? मान्छेहरू हिँड्नु पनि सकेको छैन नि है बिचरा। कहाँमा अनुहार लुकाउँदै हिँडेको छ, रातो अनुहार देख्छ भनेर। माथि झन् मान्छेहरू बिस्तारै हिँड्दैछन् है, भुँडी धेरै लागेर होला है, हिँड्न पनि सकिरहेको छैन। अर्कोचोटिबाट जिम गरेर आउनेछौँ होइन। ऊ माथि कराउनु थालिसके अँ गर्दै आएको छैन हो, अझ नि हिँड्नु छ। बल्ल खाजा खाने ठाउँ आइपुग्यो कि। ऊ त्यहाँ एउटा गोठ जस्तो छ, गोठ कटेपछि खाजा खाने ठाउँ हो। फाइनली एकछिन रेस्ट गर्दैछौँ है। उता भिडियो गर्नु कि गर्नु भनिरहेछन् है। अँ यसरी यसरी तपाईँहरू मौसम हेर्न सक्नुहुन्छ है, लास्टै मजा आउने मौसम छ है। तपाईँहरूले भन्यो भने पत्याउनु हुन्न होला होइन, बट तपाईँहरू देख्न सक्नुहुन्छ लटरमेश्वरको माथि चाहिँ होइन, हामी माथि पुगेको छैन, बट स्टिल हुस्सु हेर्नु है तपाईँहरू। के हो यार बाटो त, अघिसम्म त भर्याङ थियो, ल ठिकै छ है, अहिले त पुरै उबड खाबड छ त, लड्ला जस्तो डर लाग्छ त यहाँबाट त। You can C टेकेर हिँड्नु परिरह है। तपाईँहरू देख्न सक्नुहुन्छ है, यहाँबाट चाहिँ तल झऱ्यो भने डाइरेक्ट तलै हो कि, यहीँ यत्तिको भएर मात्र चढ्ने हो। I don't know if you can see it or not. खुड्किलो पनि धेरै माथि छ क्या। दिदीहरू अझ कति टाइम छ? जम्मा 20-25 मिनट हो।
अब उकालो छैन।
ओके ओके, म त बल्ल तल चढी यिनीहरूलाई हेर्नु है टाइट। तर सिन चाहिँ मजा आउनेछ है, चारैतिर हुस्सु। यति 2-3 घन्टा हिँड्दाखेरि नि थकावट फ्या फ्या मात्र भइरहेछ, पसिना चुहिएको छैन है। साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ हाम्रो लटरमेश्वर जाने जङ्गल हिँड्दाखेरि चाहिँ पुरै भूत बङ्गलावाला अथवा भूतको फिल्मवाला जङ्गल हुन्छ नि, चारैतिर हुस्सु नै हुस्सु लाग्यो, त्यस्तो खालको जङ्गल हिँड्ने फिल आउँछ है। बट स्टिल चिसो हावाको मजा लिँदै हिँड्न चाहिँ मजा आउँछ। तर यो तराईको दुइटा नानीहरूले ढिला गरे भएर चाहिँ म पछि पछि पर्नु परेको छ, यिनीहरू हराउँछन् कि भन्ने डरले है, फ्या फ्या पर्दै हिँडेका छन् यिनीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ, अगाडि नि हुस्सु पछाडि नि हुस्सु है।
कसैले पनि भन्दैन कि यो गर्मी महिना तराईतिर जाडो महिनामा पनि यस्तै हुस्सु लाग्दैन थियो होला होइन। बट स्टिल जस तपाईँहरू यदि लटरम्बेश्वर आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ मजाले म जस्तै ब्याग नबोकी आउनु होला। यसरी ब्याग बोक्यो भने पसिना पसिना हुन्छ। बस्ने ठाउँमा अझ 5-10 मिनट छ हिँडेर है। दिदीहरू अब कति मिनट बाँकी छ?
अब आधा घन्टा पुग्छ भाइ।
हजुर हस्, अघि 25 थियो, अहिले आधा घन्टा बढ्यो। यो चाहिँ हाम्रो मन्दिर जानुभन्दा अगाडि सानो एउटा पसलहरू जस्तो आउँछ कि यहाँनिर लटरम्बेश्वर महादेव जाने बाटो है। अब हामी चाहिँ यो बाटो हुँदै गएर त्यहाँबाट तल झरेर फेरि माथि गयो भने चाहिँ लटरम्बेश्वर पुग्छ भनेदेखि अब कसैले चाहिँ पूजाको सामानहरू ल्याएन भनेदेखि चाहिँ हामीले यहीँ किन्ने हो र। दाजु अब कति मिनट हो?
अब 20 मिनट।
आऊ आऊ अँ हो।
नगर्नु न।
सो फाइनल चाहिँ अब हामी भर्याङ ओर्लिनतिर लाग्दैछौँ है। र अगाडि चाहिँ हाम्रो आन्टीहरू नि हुनुहुँदो रहेछ र आन्टीहरू चाहिँ टिकटक बनाउँदै हुनुहुन्थ्यो है।
रमाइलो ठाउँ छ,
ल धेरै नै रमाइलो ठाउँ छ है।
गाह्रो भए पनि रमाइलो छ, पुगेपछि रमाइलो छ।
हस् हस्।
फिल भयो कि भएन अलि तल? फिल त भएको, कति भयो भने छ भएन, यहाँ पो फिल त भएको हो।
हेर्नै कति साँगुरो छ है। यहाँ एकजना कुर्ने अर्कोजना छिर्ने मात्र हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो चाहिँ ठाडो भिर छ कि तलतिर, र ओह्रालो त डेन्जरै छ। र हामी चाहिँ कहाँबाट आएको थियौँ भन्दाखेरि अघि यहाँनिर तल देख्न सक्नुहुन्छ त्यो जुन नदी जस्तो छ नि, हामी त्यहाँबाट हिँडेर अहिले यहाँसम्म आइपुगेका छौँ है।
यहाँ अहिले देखिरहनु भएको दृश्य चाहिँ हाम्रो 90 डिग्रीको ठाडो भर्याङभन्दा अगाडि आइपुग्ने ठाउँको दृश्य हो। र यो बाटो कटिसकेपछि चाहिँ हाम्रो ट्याक्कै 90 डिग्रीको भर्याङ चाहिँ सुरुवात हुनेछ। सो तपाईँहरू अहिले हेर्न सक्नुहुनेछ।
सो तपाईँहरू देख्न सक्नुहुन्छ है, यी पुरै ठाडो भिड छ कि यहाँनिर है। सो यो ठाडो भिड कटेर चाहिँ हामी तल जानुपर्ने हुन्छ। र एकजनाभन्दा बाहेक जाने बाटै छैन कि, एकजना जाँदैछ भने गइरहने हो, आउने हो भने आइरहने हो कि यो बाटो चाहिँ। ल हामी चाहिँ तलतिर लागिरहेका छौँ है। पछाडि मेरो स्टुडेन्टहरू के गरिरहनु थाहा छैन। यी तपाईँहरू तल हेर्न सक्नुहुन्छ है, पुरै ठाडो भिड छ कि, भिड त पुरै ठाडो हो होइन। I don't know, mobile झऱ्यो भने त मोबाइल भेट्दा नि भेट्दैन होला। ए बिस्तारै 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 हामी चढ्दै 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 तल झरिरहेको छौँ है। ए अङ्कल पनि बिस्तारै झरिरहन्। ल अङ्कल छिटो छिटो माथि आउनु त।
ल ल आयो, ल
ल आयो आयो आयो, तपाईँहरू रुक्नु न यार बुढा। यसरी हो है। यदि कसैलाई हाइकिङको मजा लिनु छ भने चाहिँ लटरम्बेश्वर आउनुहोस् भन्छु म होइन। मान्छेहरूलाई हिँड्न गाह्रो हुन्छ, आफू एउटा हातमा मोबाइल एउटा हात डन्डीमा गर्दै हिँडिरहेको छ होइन। This is what a real peace look likes है गाइज। दाजु के छ, नाङ्गो खुट्टा जानुभएछ त?
Should not do it क्या, अरू पनि प्राइभेसी हो त।
तपाईँहरू देख्न सक्नुहुन्छ म चाहिँ यो ठाडो भिड भर्खर चढेर तल झरेँ होइन। अब म यहाँबाट तलको नि पोजहरू देखाउने छु। तल चाहिँ तपाईँहरू देख्नै सक्नुहुनेछ है कस्तो छ बाटो भनेर। मुटु चाहिँ सिरिङ हुने बाटो छ कि, यतापट्टि पुरै हुस्सु हो, यतापट्टि नि पुरै हुस्सु हो, लड्यो भने मान्छे चैट है। ल म चाहिँ फेरि पनि लागि नै रहेको छु होइन। अब जिन्दगीमा केही न केही एडभेन्चर नगरी त कामै छैन है। हजुरहरूलाई यो चिज देखाउँ भनेर आएको, यो चिज नदेखाइ पनि नहुने। अगाडि दिदीहरू मस्त मक्ख पर्दै आइरहेछन्। दिदी कस्तो लाग्यो त यात्रा?
रमाइलो,
ल धेरै रमाइलो छ है, बाटो अलिकति बिग्रियो भए पनि केही छैन।
ठिकै छ हजुर।
ल ए पछाडिपट्टि पनि तपाईँ देख्न सक्नुहुन्छ होला, देखिरहेको कि होइन, पछाडि पुरै ठाडो भिड चढेर आयो। र यहाँ पनि दाईहरू पुरै ठाडो भिडै चढेर आएन है। मैले 0.5मा राखेको भएर I don't know है कस्तो देखिरहेको छ, बट स्टिल यो हो नि त मेन भ्युइङ पोइन्ट होइन। र के छ, राम्रो आएन? राम्रो हुनु पऱ्यो नि मान्छे।
सबभन्दा 10 मिनट।
अँ छ। ल कोही कोही त यतिसम्मको नि एडभेन्चर गर्ने हुन्छ नि है, डरै छैन क्या माथि। जुन हुस्सुको बाटो देख्नु भएको नि, यो बाटो कटेपछि उता मन्दिरको आवाज चाहिँ आइरहेको छ है। यो बाटो कट्यो अलिकति तल झऱ्यो अनि फेरि यस्तो जिगज्यागवाला बाटो हो क्या, त्यो कटेर बल्ल मन्दिरमा आइपुगिन्छ है। म अब हजुरहरूसँग जाँदैछु, दिदीहरू पहिला माथि आउनु होइन, नत्र छिर्ने बाटो पनि हुँदैन, हो कि नि दाजु?
हो नि, एकदम मेरो भाइ।
ल अब चाहिँ हामी फेरि ब्याक टु नर्मल पोज है। त्यो दाजुहरू गइहाल्नुभयो अनि हामी फेरि हिँड्दैछौँ। र सबभन्दा मेन मजा आउने भनेको चाहिँ अलिकति अगाडिको पोइन्टमा है, त्यो चाहिँ सिधा बाटो छ, दुईतिर चाहिँ टक्क खाल्टो जस्तो देखिन्छ कि, त्यहाँ जस्तो मजा मलाई कहीँ पनि आउँदैन। लड्नेलाई त झन् धेरै मजा आउँथ्यो होला, तर नलडेकै राम्रो हो। र तपाईँहरू अगाडि हेर्न सक्नुहुन्छ है, आज झन् शनिबार पनि भएको, यस्तो।
यस्तो धेरै भिड छ नि, मान्छेहरूले पर्यटन भित्रेन भित्रेन भन्छ, तर आन्तरिक पर्यटनले बढिरहेको छ। के छ दिदी, हजुरको नाम के भनिदिनुहोस् न त।
मेरो लक्ष्मी साखे।
ल ठिक छ। आजभन्दा एक वर्ष अगाडि मन्दिर आउँदा चाहिँ यस्तो भिड थिएन हामी आउने बेला त्यो बेला, तर अहिलेको घुइँचोले चाहिँ धेरै नै मन प्रसन्न भएको छ है। र तपाईँहरूलाई नर्मली भन्नुपर्दा उयो तलको यो बाटो तपाईँहरूले देख्नु भएको थियो नि, हो यो बाटोनिर चाहिँ हाम्रो म्याजिक रोकेर हामी यो बाटो हुँदै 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 चढ्दै पुरै माथि आएको हौँ है। लटरम्मेश्वर आउने चाहिँ दुईवटा बाटो छ, एउटा हेटौडाको बाटो भने एउटा काठमाडौँपट्टिको बाटो हो। हेटौडापट्टिको बाटो चाहिँ धेरै लामो पर्ने हो है। ल हेर्दै हिँड हेर्दै हिँड। ल हजुरहरू हेर्नु पनि सक्नुहुन्छ है।
आउनु न यहाँ।
ल हिँड हिँड, अर्कोचोटि अग्लो ल्याउनु ल। मेरै तिनचोटि हो दिदी, के गर्नु अनि त्यही भएर त मजा आउँछ नि। ल अघि त्यहाँसम्म त यसरी बार थियो है, यता त बार पनि छैन कि ठाडो। तपाईँहरू भिड हेर्न सक्नुहुन्छ है आज शनिबारको दिनको। के सो म चाहिँ अहिले लटरम्मेश्वर महादेवपट्टि लागिरहेको छु है। तपाईँहरू माथि हेर्न सक्नुहुन्छ त्रिशूल देखिरहेको छ भन्दै माथि चाहिँ हाम्रो सतीजीको चाहिँ लट्टा झरेको ठाउँ हो है। तलपट्टि हाम्रो शिवजीको गुफा छ, बट स्टिल माथि चाहिँ पहिला सतीजीको हेरौँ भनेर आएको हामी। ल लटरम्मेश्वर हेरौँ है त सबैजनाले, होइन त नानी? मन्सा नानी के छ? ल चार्ज 27। ल यो चाहिँ हाम्रो लटरम्मेश्वरको सीताजीको मूर्ति भएको ठाउँ है, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ चारैतिर हेर्नु है, चारैतिर हुस्सु देखिरहेको छ है।
है हेलो सर।
हस् के छ भीम सर?
ठिक छ सर, रमाइलो भइरहेछ।
ल ठिक छ। अनि ल यहाँ चाहिँ हाम्रो त्रिशूल छ है, त्यसरी हाम्रो नेपालको झन्डा राखिएको छ। यो नानीहरू रोइरहेछन् कि, यिनीहरूको ड्रिम थियो कि यहाँ आउने होइन, ड्रिम पुरा भएर यिनीहरू पुरै रोइरहेछन् है। ओम वन्दे देव शम्भु उमापति सुरगुरु वन्दे जगत प्रारणम वन्दे पन्नत भूषणम मृगधरम वन्दे पशुणापति वन्दे सूर्य शशाङ्क वहि नयनम वन्दे मुकुन्द प्रियम वन्दे भक्तजनाश्रयञ्च वर्णम वन्दे शिवं शङ्करम। ओम मृत्युञ्जयाय रुद्राय नीलकण्ठाय शम्भवे अमृतेशाय सर्वाय महादेवाय ते नमः। ओम नमस्ते सुवर्वन् विश्वेश्वराय महादेवाय त्र्यम्बकाय त्रिपुरान्तकाराय त्रिकाग्निकालाय कालाग्निरुद्राय नमः। बन्द भयो, बन्द भयो। तपाईँहरू भिड हेर्न सक्नुहुन्छ है गाइजहरू है। हामी यहाँ छौँ, ड्रोन भ्यू हाम्रो है।
बनाएर भाँडा मौली
सर आउनु
तिनजना गाह्रो हुन्छ होला है। तिनजना गाह्रो हुन्छ।
एकछिन ल। सर के छ? सब ठिक छ नि?
ठिक छ एकदम बाबा।
ल म पनि यहाँ छु है, सरजी पनि यहाँ हुनुहुन्छ। भिडहरू हेर्नु है, भिडहरू माथिसम्म छ है भिड चाहिँ।
यो
हान्नु त बिचराहरू त मुभ लाई लाई हिँडेको छ यार कठै भएर।
हान्दैन अब सक्।
सो भर्खरै मन्दिर दर्शन गरेर हामी फर्किँदैछौँ है। र यता पछाडि देखेको चाहिँ माथि जाने उकालो हो होइन। हामी चाहिँ अघि यही उकालो चढेर आएको थियौँ भने अब फेरि यही उकालो चढ्नेछौँ। बाट चाहिँ अघि हामी जाँदाखेरि हुस्सु नै हुस्सु लागेको थियो है, त्यो भएर मौसम क्लियरली देखाएको थिएन। तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ है, तलपट्टि चाहिँ पुरै बस्तीहरू देख्छ है। यो चाहिँ पुरै मकवानपुर जिल्ला हो होइन, हजुरहरूले देख्न सक्नुहुन्छ भनेदेखि ऊ त्यहाँनिरको त्यो रातो घरहरू भनेको चाहिँ हाम्रो फास्ट्र्याक भएको ठाउँ हो ल। कतिजनाले चाहिँ अघि हेर्दा त्यस्तो ठाडो उकालो नदेखेला है, तर तपाईँहरू हेर्न सक्नुहुन्छ ल, प्योर ठाडो उकालो छ कि होइन त अङ्कल?
हो, एकदम ठाडो उकालो सबभन्दा यहाँको भाइरलै यही रहेछ ल।
भाइरलै यही हो है।
भाइरलै यही हो।
तपाईँहरू हेर्न सक्नुहुन्छ, यो त अझ ठाडो छैन कि, मेन जुन त्यो आउने पोइन्ट छ नि त्यो चाहिँ लास्टै ठाडो छ है। ल हामी हेर्दै जाउँ है त। यहाँ अङ्कलहरू मस्त फोटो खिचेर बसिरहेको रहेछन्। ए म यहाँ पछाडि छु, पछाडिको ब्याकग्राउन्ड कस्तो आएको थाहा छैन है। आन्टी सर अलिकति साइड लाग्दिनु मिल्छ? Hi aunty,
ल बिस्तारै जाऊ।
च्यानल सब्सक्राइब गरिदिनु ल। सन्देश चौलागाई,
के च्यानल हो भन, हामी सब्सक्राइब गर्छौँ।
सन्देश चौलागाई, सन्देश चौलागाई। ल हेर्नु है कस्तो ठाडो उकालो छ है। ए पुरै 90 डिग्रीको हो क्या, भर्टिकल उकालो है, हेर्न सक्नुहुन्छ है। यो थाम नसमाइकन त चढ्न पनि सकिँदैन कि यो ठाउँ। ए खुड्किला पनि हेर्नु है कति सानो छ कि यहाँको। ए एउटा खुट्टा मात्र अड्किने खुड्किला छ र हामी माथि बिस्तारै बिस्तारै चढ्दैछौँ है। हामी चाहिँ फर्किँदै गर्दा पुरै पानीले बिल्ला हानिरहेको छ है। अहिले त अनि सरहरूको त झन् छाता पनि भाँच्यो बिचरा। अनि सर हेर्नुहोस् त, हेर्नुहोस् त यी अनि सरलाई बिचरा। दाजु लिनुहोस्।
धन्यवाद। राम्रो समाजको नाम राम्रो समाजको नाम राम्रो सजुलाई राम्रोसित जानुहोस्।
फाइनली लटरम्मेश्वरबाट तल झऱ्यो है। उता हेर्न सक्नुहुन्छ, यो ठाउँबाट चाहिँ हामी चढेको थियो अघि, अनि अहिले चाहिँ टक्क यहाँ एक डाँडा कटिसक्यो है। र पानी परेको भएर म्याजिक चाहिँ अब गएर तल मेन रोडमै राखेको भएर चाहिँ म्याजिक चाहिँ ए यो डाँडा पुरै कटेर फेरि उताबाट झरेर अनि उता जानुपर्ने रहेछ है। खुट्टाको हालत चाहिँ फाँडी नै हुने भयो। अब भोलि काममा त गइएला जस्तो होइन है, अहिले दुखिरहेको खुट्टा अब झन् लगभग कति 3-4 किलोमिटर जति अझै हिँड्नुपर्ने रहेछ है। अब के भन्नु साथीहरू, अब आजलाई भिडियो यति नै भनौँ है। अब बाँकी कुरा अब अर्को भ्लगमा गरौँला। हस् त, बाई बाई।